दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको यो एउटा नयाँ श्रृङ्खला, फेरि अर्को नयाँ श्रृङ्खला। तपाईँहरूको बीचमा हामी विभिन्न तह र तपुका विज्ञ व्यक्तित्वहरूलाई लिएर छलफल र जनतालाई बुझाउने प्रयत्न गर्दै आइरहेका छौँ र आज पनि त्यसैको सिलसिलामा तपाईँहरूको बीचमा हामी एकजना निकै विज्ञ व्यक्तित्वलाई अतिथिको रूपमा लिएर उपस्थित भइसकेका छौँ, जो हुनुहुन्छ बैज्ञानिक समाजवादी पार्टीका अध्यक्ष बिश्वभक्त दुलाल आहूतिजी। आज आहूतिजीसँग हामी देशको समसामयिक राजनीति विषय र जातीयतासँग जोडिएको विषय र मानिसको उत्पादनसँग वा चाडपर्वसँग जोडिएका विषयलाई लिएर जनताको बीचमा यी कुराहरू स्पष्ट पार्नको निम्ति हामी आज यो कार्यक्रम लिएर तपाईँको बीचमा उपस्थित भइसकेका छौँ। त्यसैले ढिला नगरी आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु बिश्वभक्त दुलाल आहूतिजी। नमस्कार, स्वागत हजुरले कार्यक्रममा।
ए नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ ठिक छ।
हामीले तपाईँले केही बेर कुरायो, त्यसको लागि क्षमा चाहन्छौँ, अनौपचारिक रूपमा पनि भनिसकेको छु मैले। र आज हामी केही कुरा गर्न चाहन्छौँ जो तपाईँको स्पष्ट बुझाउने जुन एउटा व्याख्या गरी बुझाउने जुन चलन तपाईँको छ आफ्नो, त्यो जनताको बिचमा हामी लिएर गइरहेका छौँ। त्यसैले हामी आजको कार्यक्रममा मानिसको उत्पादन र पर्वहरूको सम्बन्धको बारेमा तपाईँलाई प्रश्न गर्न चाहन्छु। सर, मानिसको उत्पादनसँग पर्वहरूको के सम्बन्ध छ, यहाँबाट जाउँ न आजको कार्यक्रममा।
अब मानिसको रूपमा किन छ भन्यो भने उसले प्रकृतिलाई आफ्नो अनुकूलतामा बदलेर सिर्जना गर्छ, हैन। जनावर र मानिसको बिचमा फरक के छ भन्यो भने जनावरहरूलाई आवश्यक पर्ने चिजहरू बनाउँदैनन्, बनाउन सक्दैनन्।
हजुर
मानिस चाहिँ आफूलाई आवश्यक पर्ने चिज चाहिँ बनाउन सक्छ। त्यस कारणले मानिस चाहिँ आफ्नो आवश्यकताको निम्ति पर्ने चिजहरू, त्यो दुई थरी चिजहरू हुन्छन् भनौँ न। एउटा बौद्धिक चिजहरू, माया, प्रेम, घृणा, उदासी, राजनीति, दर्शन, हैन, ती बौद्धिक चिजहरू मानिसलाई आवश्यक हुन्छ।
हजुर
अर्को चाहिँ भौतिक चिजहरू आवश्यक हुन्छ, खानापिनाको उत्पादन, पकाउने प्रक्रिया, विज्ञान प्रविधि, मनोरञ्जनका साधनहरू इत्यादि चाहिँ फेरि भौतिक चिजहरू। यो दुईटै चिज मानिसले चाहिँ प्रकृतिलाई लिएर पुनरुत्पादन गर्दछ, हैन। त्यसकारणले मानिस र जनावरको बिचको फरक चाहिँ जनावरले प्रकृतिलाई केवल भोग्ने गर्दछन्, प्रकृतिलाई परिमार्जन गर्ने गर्दैनन्।
हजुर
मानिसले चाहिँ प्रकृतिलाई परिमार्जन गरेर भोग्ने पनि गर्दछ र अनुभूति गर्ने पनि गर्दछ। त्यसकारण मानिस र जनावरको बिचमा फरक यही नै हो। त्यो फरक भनेको के हो त भने मानिसको चाहिँ त्यस कारणले संस्कृति हुन्छ, जनावरको चाहिँ संस्कृति हुँदैन।
हजुर
मानिसको संस्कृति हुन्छ। मानिसको संस्कृति हुन्छ भने के त भने संस्कृति भने के हो भन्यो भने छोटो भाषामा भन्दा चाहिँ मानिसले दिमाग र हात प्रयोग गरेर जे जति चिज निर्माण गर्छ त्यसलाई संस्कृति भन्छ। दिमाग प्रयोग गरेर अनुभूतिहरू, विचारहरू, राजनीतिहरू, दर्शनशास्त्र, धर्म, हैन, रूढिवाद, विज्ञान, विचार प्रयोग गरेर, दिमाग प्रयोग गरेर निर्माण गर्छ मान्छेले, त्यो पनि संस्कृति नै हो। त्यसै गरी शरीर प्रयोग गरेर, हात प्रयोग गरेर उसले चाहिँ घर बनाउँछ, कम्प्युटर बनाउँछ, हैन, प्लेन बनाउँछ, भात पकाउने प्रविधि बनाउँछ, अन्न उत्पादन गर्ने प्रविधि बनाउँछ, त्यो सबै पनि संस्कृति भयो। त्यस कारणले मानिसले संस्कृति बनाउने भएको हुनाले उत्पादनसँग संस्कृतिको सम्बन्ध सबभन्दा बढी छ। किनकि मानिसको इतिहासलाई हेर्दाखेरि अहिलेसम्म चाहिँ इतिहासको अध्ययन दुई तरिकाले हुने गरेको छ। एउटा चाहिँ व्यक्तिहरूले के के गरे भनेर पढ्ने इतिहास, जो पुँजीवादीहरूले, सामन्तवादीहरूले इतिहास त्यसरी भन्छन्, फलानु राजाले यतिजना मान्छे काट्यो, होइन, फलानु राजाका यतिजना मान्छे चाहिँ श्रीमती थिए, होइन। यो व्यक्तिहरूमा केन्द्रित भएर राजा महाराजा वा वीर पुरुषहरूले वा वीरङ्गनाहरूले चाहिँ संसार बनाउँछन्, संसारको निर्माण गर्छन्, समाजलाई अगाडि बढाउँछन् भनेर भन्छन् उनीहरू। त्यसो भन्दै उनीहरू देवी देवताले बनाउँछन् भन्ने ठाउँमा जान्छन्। अब क्रमशः एउटा इतिहास त्यसरी भनिन्छ। अर्को इतिहास चाहिँ फेरि विज्ञानद्वारा र त्यसलाई दर्शनशास्त्रमा भन्ने हो भने ऐतिहासिक भौतिकवादद्वारा, वा त्यसलाई अझ बुझ्ने गरी भन्ने हो भने इतिहासलाई भौतिकवादी ढङ्गले, द्वन्द्वात्मक भौतिकवादी ढङ्गले हेर्ने दृष्टिकोण जो छ त्यसलाई ऐतिहासिक भौतिकवाद भनिन्छ।
त्यो ऐतिहासिक भौतिकवादी ढङ्गले इतिहासलाई हेरिन्छ। अब त्यो दृष्टिबाट हेर्दाखेरि चाहिँ मानिसहरूका सम्पूर्ण चेतनाको निर्माण चाहिँ उत्पादनसँग सम्बन्धित छ। किनकि मानिस शारीरिक रूपमा चाहिँ संसारमा असाध्यै कमजोर प्राणी हो यो, जसको कोपर्नका निम्ति नङ पनि छैनन्, टोक्नका निम्ति दारा पनि छैनन्, विशाल भीमकाय शरीर पनि छैन। भनेपछि उसले बाँच्नका निम्ति, मानिसले बाँच्नका निम्ति चाहिँ उसले उत्पादन गरेर मात्रै बाँच्न सक्छ, अरू कुरा गरेर शिकार गरेर पनि धान्न सक्दैन थियो उसले, होइन, केही गरेर पनि धान्न सक्दैन थियो, उत्पादन गरेर मात्रै बाँच्न सक्दैन। त्यस कारण उत्पादनको प्रक्रियासँग उत्पादनमा जति जति लाग्दै गयो मानिस, त्यति त्यति त्यो उत्पादनसँग सम्बन्धित भएर विचारहरू जन्मिए, अनुभूतिहरू जन्मिए, अनुभवहरू जन्मिए र त्यो उत्पादनलाई अझ अगाडि बढाउनका निम्ति सिद्धान्तहरू जन्माउनु पर्ने भयो, होइन। त्यसको क्रममा चाहिँ संस्कृति जन्मिएको हो। त्यस कारणले उत्पादन र श्रम, अझ अर्को भाषामा भन्यो भने उत्पादन गर्नका निम्ति लाग्ने भनेको श्रम हो। त्यो श्रम नै संस्कृतिको चाहिँ जननी वा आमा हो भनेर भन्ने चलन छ, भनिन्छ। त्यो कुरा सत्य कुरा हो। अथवा उत्पादनको प्रक्रियासँग नै सबभन्दा बढी संस्कृतिको सम्बन्ध छ।
हस्, मैले यही सेरोफेरोमा दुई तिनवटा प्रश्न बनाएको छु, केही त यहाँले स्पष्ट पारिसक्नु भएको छ, तर पनि सामाजिक सम्बन्धसँग संस्कृति, संस्कार, धर्म कसरी अन्तर सम्बन्धित हुन्छ सर, यो बारे पनि अझै स्पष्ट पारिदिनुहोस् न।
अब सामाजिक सम्बन्ध भनेको चाहिँ संस्कृतिको दुईटा आयाम छ, दुईटा खण्ड भनेर पनि भन्न मिल्छ। एउटा खण्ड संस्कृतिको सोच्ने तरिकासँग सम्बन्धित छ, अर्को सोच्ने तरिकाको सम्बन्ध मुख्यतः शिक्षासँग सम्बन्धित छ। यो स्कुले शिक्षा मात्रै कुरा भएन, एउटा मानिसले अर्को मानिसलाई आफ्नो ज्ञान र प्राप्त भएको शिक्षा प्रदान गर्दै जाने परम्परा त 75,000 वर्षभन्दा अगाडिदेखि चलिराखेको छ, होइन।
हजुर हजुर
एउटा अनौपचारिक शिक्षा वा औपचारिक शिक्षा, सोच्ने तरिकाको बारेको खण्ड संस्कृतिको एउटा छ भने अर्को खण्ड चाहिँ सामाजिक सङ्गठन चाहिँ संस्कृतिको अर्को खण्ड छ।
हजुर
सामाजिक सङ्गठन र सोच्ने तरिका, यो दुईटा मिलाइसकेपछि संस्कृतिको मूल कार्यभार पुरा हुन्छ, मूल मुख्य परिभाषा पुरा हुन्छ भनौँ। अब संस्कृति सामाजिक सङ्गठन निर्माण गर्नका निम्ति चाहिँ, सामाजिक सङ्गठन निर्माण गर्नका निम्ति व्यक्तिहरूलाई अनुशासित बनाउनु पर्ने हुन्छ, एउटा निश्चित अनुशासनमा ढाल्नुपर्ने हुन्छ। त्यो निश्चित अनुशासनमा ढालिएन भने चाहिँ सामाजिक सङ्गठन बन्दैन। सामाजिक सङ्गठन बनेन भनेदेखि चाहिँ उत्पादन वा उत्पादन सम्बन्ध जस्तो बनाउन चाहेको हो त्यति बेलाको शासकले वा मानिसले, जे भन्नुहोस्, त्यति बेलाको शासक वा मानिसले जस्तो उत्पादन सम्बन्ध बनाउन खोजेको त्यो उत्पादन सम्बन्ध चाहिँ बन्दैन, सामाजिक अनुशासन भएन भने, होइन। र मानिसको दिमागमा चाहिँ तिनवटा कुरा जहिले पनि खेलिरहन्छ। पहिलो कुरा चाहिँ मानिसको दिमागमा दर्शनशास्त्र खेलिरहन्छ, होइन। अथवा हामी जन्म्यौँ कहाँबाट, मरेपछि के हुन्छ, म किन आएँ यहाँ, अर्कोसँग मेरो के सम्बन्ध हो, होइन, बच्चाहरूलाई माया किन लाग्यो मलाई, होइन, बुढाबुढीहरूलाई स्याहार गर्न किन मन लागेको, होइन, यस्ता प्रश्नहरू, हावा कहाँबाट आएको, यो सूर्य कहाँबाट आएको, हुरी किन आएको, चट्याङ किन परेको, यस्ता अनगिन्ती दार्शनिक प्रश्नहरू, प्रकृतिमा घट्ने घटनाहरूसँग सम्बन्धित प्रश्नहरू मानिसको दिमागमा आइरहन्छ। एउटा। दोस्रो, मानिस दोस्रो कुराको निम्ति सधैँ चिन्तित भइरहन्छ। त्यो के त भने आज के खाने, भरे के खाने, खाएन भने त मरिहाल्ने भयो, आफ्ना प्रियजनहरूलाई कसरी खुवाउने, उत्पादन कसरी गर्ने, अर्थशास्त्रसँग, किन उत्पादन भने त अर्थशास्त्र कुरा हो, होइन। अर्थशास्त्रसँग उसको दिमाग जहिले पनि इन्गेज भइरहन्छ भनौँ न, व्यस्त भइरहन्छ सबभन्दा चिन्ताका साथ। दर्शनशास्त्रमा ऊ प्रश्न गर्छ, अर्थशास्त्रमा ऊ चिन्तित हुन्छ, होइन। त्यसपछि अर्को विषय आउँछ कि यो समाज जति मानिसहरू छौँ हामी, त्यो मानिसहरूको बिचमा चाहिँ कसरी उनीहरूलाई चाहिँ झगडा नपारिकन, उनीहरूको बिचमा एकले अर्काले नसिद्ध्याइकन वा उनीहरूमाथि शासन कसरी गर्ने, दुइटै मिलाएर कसरी लाने वा शासन कसरी गर्ने, यो विषयमा पनि उसले सोचिरहन्छ। किन त्यसो नगरिकन उत्पादनलाई व्यवस्थित गर्न सकिन्न, होइन। भनेपछि त्यो चाहिँ राजनीति हो। त्यो चाहिँ मानिसहरूलाई कसरी मिलाउने भन्ने कुरा वा मानिसहरूमाथि कसरी शासन गर्ने भन्ने कुरा चाहिँ फेरि राजनीतिको पाटो हो। यो तिनवटा विषय सधैँभरि मानिसको दिमागमा चाहिँ खेलिरहेको हुन्छ। कुनै पनि मानिसको विचार दिमागमा यो विषय खेलिरहेको हुन्छ। एउटा परिवार चलाउनका निम्ति पनि यो तिनटै विषयले काम गर्छ, एउटा व्यक्ति चल्नका निम्ति पनि सूक्ष्म रूपमा हेऱ्यो भने यो तिनटै विषयले काम गर्छ, होइन।
हजुर
र चाहिँ सिँगै समाज, सिँगै विश्वको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। त्यसो भएको हुनाले यो तीनवटा विषयसँग सामाजिक सङ्गठनको अर्थ छ। त्यसकारण सांस्कृतिक पर्वहरूको एउटा मुख्य कुरा चाहिँ कसले नेतृत्व गरेको छ भन्ने कुराले सांस्कृतिक पर्वहरू वा सामाजिक पर्वहरू चाहिँ कसको पक्षमा छ भन्ने निर्धारण। शोषक वर्गले नेतृत्व गरेको छ भने शोषणलाई टिकाउन र अगाडि बढाउनका निम्ति उसले सांस्कृतिक पर्वलाई पनि सामाजिक सङ्गठनको निम्ति अनिवार्य वस्तु बनाइदिएको हुन्छ। शोषित वर्गले वा न्यायप्रेमी मानिसहरू यदि चाहिँ समाजलाई अगाडि बढाउन चाहेका छन् भने चाहिँ उनीहरूले फेरि सामाजिक पर्व र सांस्कृतिक चिजहरूलाई पनि मानिसहरूको बिचमा भाइचारा वा एकताको निम्ति प्रवर्धन गर्ने विषय बनाएका हुन्छन्। त्यसमा मुख्य कुरा जे जे भने पनि सामाजिक उत्पादनको निम्ति र सामाजिक उत्पादनको निम्ति सामाजिक सङ्गठन चाहिने भएको हुनाले सामाजिक सङ्गठनलाई व्यवस्थित गर्नका निम्ति नै यी चिजहरूलाई प्रयोग गरिएको हुन्छ।
हस्, अझै स्पष्ट पार्नको निम्ति म संस्कृति संस्कार धर्मको वर्गीय पक्षधरताको बारेमा पनि अझै केही स्पष्ट पारिदिनुहोस् न सर।
अब विचार वा विचार भन्ने कुरा चाहिँ वर्गीय समाजमा स्वतः नै वर्गीय हुन्छ। त्यो दर्शनशास्त्र होस्, त्यो ज्ञान मीमांसा होस्, होइन, त्यो चाहिँ चेतना सम्बन्धी दार्शनिक मान्यता होस् वा चाहिँ परिवर्तन सम्बन्धी दार्शनिक मान्यता होस् वा बोलीचालीका वैचारिक क्रियाकलाप, वर्गीय समाजमा सबै वैचारिक चिजहरू चाहिँ वर्गीय हुन्छन्, त्यो निवर्गीय हुन सक्दैन। मानिसले सचेत रूपमा प्रयोग गर्न वर्गीय रूपमा प्रयोग नगरे हुनसक्छ। आफूले सोच्ने गरेका कुरा चाहिँ कुन वर्गसँग सम्बन्धित छ भनेर उसले नजाने पनि हुनसक्छ, त्यो अर्कै विषय हो, होइन। तर प्रत्येक वैचारिक वस्तु वर्गीय समाजमा चाहिँ वर्गीय हुन्छ। कुनै पनि दर्शनशास्त्रले सबै वर्गलाई, मजदुर वर्गलाई पनि फाइदा दिने, होइन, धनीलाई पनि फाइदा दिने भन्ने दर्शनशास्त्र हुँदैन। कि त शोषक वर्गलाई फाइदा दिने हुन्छ कि त चाहिँ श्रमिकहरूलाई फाइदा दिने हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दर्शनशास्त्रको निश्चित वर्गीय पक्षधरता हुन्छ, त्यो निरपेक्ष हुँदैन। त्यसै गरी धर्म भने पनि एउटा निश्चित दर्शनशास्त्रसँग सम्बन्धित नियमहरू हुन्, होइन। धर्म भनेको नियम हो, होइन। दर्शनशास्त्रको चाहिँ आलोचना गर्न पाइन्छ, धर्मको आलोचना गर्ने छुट हुँदैन, होइन। विचारको आलोचना गर्न पाइन्छ, धार्मिक नियमहरूको आलोचना गर्न पाइन्छ, होइन। त्यस कारण धर्मशास्त्र भनेको के हो त, धर्म भनेको के हो त भने दर्शन, निश्चित दर्शनशास्त्र अन्तर्गतको नियमहरूलाई धर्म भनिन्छ। त्यसकारण धर्म पनि स्वयं दर्शनशास्त्रबाट निर्देशित हुने भएको हुनाले त्यसको स्वाभाविक रूपमा वर्गीय पक्षधरता छ। त्यसले कसको पक्ष लिन्छ? अधिकांश धर्महरूले राजाहरूको पक्ष लिन्छन्, होइन, हामी सबैलाई थाहा छ, सबै धर्महरूले राजाहरूको पक्ष लिन्छन्। अहिलेसम्म देखा परेका धर्महरूले, होइन, अहिलेसम्म देखा परेका धर्महरू सबैले राजाको पक्ष लिन्छन्। त्यसै रैतीको पक्ष त लिन्न, त्यसले त कसरी लिन्छ? राजाको पक्ष लिइसकेपछि रैतीको पक्ष त हुँदैन। त्यस्तो किन भयो त भन्दाखेरि एक राजा हुने, सम्राट हुने युगमा धर्म सबभन्दा बढी व्यवस्थित गरिएको थियो। त्यस कारणले त्यति बेलाको त्यो संस्कृतिले राजाको पक्ष लिन्थ्यो, होइन, राजालाई ईश्वरकै स्थानमा राख्यो, ईश्वरको प्रतिनिधिको रूपमा राख्यो। भनेपछि धर्मले पनि वर्गीय पक्षधरता लिन्छ। त्यहाँ कुनै पनि दर्शनशास्त्रले वर्गीय पक्षधरता लिन्छ, चाडपर्वले पनि लिन्छ। चाडपर्व पनि निरपेक्ष हुन सक्दैन, किन चाडपर्व भने विचार हो। चाडपर्वमा के खाने, कसरी हिँड्ने, कसको पूजा गर्ने, होइन, कसले भाँडा माझ्ने, कसले खाने मात्रै, होइन, कसले लुगा धुने, कसले सफा लुगा मात्रै लाउने, कसले पकाउने, कसले खाने, कस कहाँ जाँदा चाहिँ कसले मर्यादा गर्नुपर्ने, होइन, कसले चाहिँ आरामले चाहिँ सुखभोग गर्न पाउने भन्ने त हरेक चाडपर्वमा हुन्छ नि त्यहाँ त। त्यहाँ पनि वर्गीयता हुन्छ, त्यहाँ पनि कसको पक्षधरता भन्ने कुरा हुन्छ। त्यस कारणले संस्कृति सबै चिजहरूमा, संस्कृतिका सबै आयामहरूले वर्गीय पक्षधरता लिन्छन्, ती निरपेक्ष हुँदैन।
अझै सर यसलाई यो चाडपर्वको उत्पत्तिको बारेमा पनि केही स्पष्ट पारिदिनुहुन्छ। जस्तो अहिले तत्काल भर्खरै नेपालमा दसैँ भित्रिरहेको छ, त्यसपछि तिहार भित्रिँदैछ, नजदिकै आइसकेको छ। जस्तो यो चाडपर्व धर्मसँग जोडिएको जुन कुरा गर्नुभयो यहाँले, यो दसैँ तिहार या कुनै पनि चाडपर्व मान्न कसरी कहिलेबाट सुरु भयो भन्ने विषयमा पनि अलिकति केही स्पष्ट पारिदिनुहुन्छ कि?
अब धेरैवटा चाडपर्वका आफ्नै आयाम छन्, आफ्नै सुरुवातका कथाहरू छन्, होइन, सबै समाजमा त्यही त कतै पनि छैन।
हजुर
तर सामान्यतया संसारभरि के देखिन्छ त भने कृषि युगमा अहिले चलिआएका अधिकांश सबै समुदायका हुन्, संसारभरिका, नेपालको मात्रै होइन, संसारभरिका चाडपर्वहरू, अहिले चलिआएका चाडपर्वहरूको मुख्यतः दुईटा पक्ष देखिन्छ।
हजुर
एउटा कृषि युगमा सुरु भएर विकसित भएका, अर्को चाहिँ विभिन्न क्रान्ति, त्यति बेलाका क्रान्तिकारी वा त्यति बेलाका चाहिँ समाज सुधारकहरूको जीवनलाई सम्झिने क्रममा सुरु भएको, दुईटा चाहिँ मुख्य पक्ष देखिन्छ। त्यसबाहेक अरू पनि छन्।
हजुर
अब कृषि युगमा के भयो त भने कृषि युगको निम्ति सबभन्दा ठुलो कुरा के थियो त, बाली लगाउने समय, बाली लगाउन पाएपछि मान्छे सबभन्दा बढी खुसी हुन्छ।
हजुर।
त्यसै गरी बाली भित्राउँदाखेरि झन् खुसी हुन्छ। दुईटा समय होइन, बाली लगाउन पाएपछि खुसी भयो, किनकि बाली लगाएपछि उम्रिन्छ भन्ने थाहा भयो। अर्को चाहिँ बाली भित्राएपछि त खान पाइयो, सिँगै समाज खुसी भयो। त्यस कारणले बाली लगाउने बेला र बाली भित्राउने बेलाको समयलाई चाहिँ उनीहरूले चाडपर्वको रूपमा मनाउन सुरु गरेको देखिन्छ।
हजुर।
अब बाली त्यस्तो किन हुन पुग्छ त फेरि भने उनीहरूले सचेत रूपमा भन्दा पनि स्वतः हुन पुग्छ। कस्तो भने ट्र्याक्टर थिएन, ज्यावल धेरै थिएन, त्यस कारणले चाहिँ बाली लगाउनका निम्ति पनि सिँगै समुदाय लाग्नु पर्थ्यो। एउटा गाउँभरिको फाँट रोप्नु पर्यो भने एउटा परिवारले दुईटा मजदुरी चारवटा मजदुरी त पुग्दैन थियो, किनकि औजार त थिएन। नभएकोले सबै सबै परिवार चाहिँ सम्पूर्ण खेतीमा लाग्नु पर्दथ्यो र त्यो महिनौ लाग्थ्यो। महिनौसम्म सामुदायिक रूपमा एकै ठाउँमा मान्छे जम्मा भएर काम गर्न थालेपछि एकै ठाउँमा बसेर खानु पर्यो होइन। भनेपछि एकै ठाउँमा बसेर खाँदा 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 अब काम गर्दाखेरि असाध्यै गाह्रो हुन्थ्यो, त्यस कारणले मनोरञ्जन पनि गर्नु पर्यो। भनिसकेपछि एकै ठाउँमा बसेर सिँगै समुदायले खेतीपाती गर्दै जाँदा महिनौसम्म सँगै हुनुपर्ने भयो भने त्यो चाडको रूपमा बन्न पुग्यो क्या। त्यो अब हरेक वर्ष त बाली लाउनु पर्यो, त्यो चाडको रूपमा बन्न पुग्यो होइन। त्यसै गरी अब भित्राउने समय आयो, बाली भित्राउने समय पनि एकजना दुईजनाले काटेर एकजना दुईजना टिपेर त हुँदैन थियो, कुनै यन्त्रै थिएन। त्यस कारणले सिँगै समुदाय सबैको अन्न भित्राउने काममा लाग्नु पर्यो। लाग्नका निम्ति सबै लाग्नु पर्यो, भित्र खानु पनि पर्यो, अनि काम गर्न गाह्रो भएपछि मनोरञ्जन पनि सँगै लानु पर्यो। भनेपछि अनि बाली भित्राउँदा पनि गाउने गीतहरू छन्, बाली लगाउँदा पनि गाउने गीतहरू छन् होइन। बाली लगाउँदाखेरि चाहिँ बेलुका सबै बसेर नाचिरहेका हुन्छन्, खाइरहेका हुन्छन्। भनेपछि अनि बाली भित्राउने समय पनि एउटा चाडको रूपमा देखा पर्यो कृषि युग। सबै समाजमा, युरोप भन्नुहोस्, अफ्रिका भन्नुहोस्, अमेरिका भन्नुहोस् होइन, ल्याटिन अमेरिका भन्नुहोस्, एसिया भन्नुहोस्, चाइना भन्नुहोस्, सबैतिर नै बाली लगाउने समय र बाली भित्राउने समय चाहिँ चाडको रूपमा कृषि युगमा विकसित भयो। र त्यो बिल्कुल
तर यसको व्याख्या फेरि यो धर्मशास्त्रमा फेरि अलिक फरक गरेको पाइन्छ त सर। जस्तो दसैँमा रामले रावण, हजुर हजुर, यो बारेमा पनि केही स्पष्ट पारिदिनु होला।
आउँदैछ। कृषि युगमा त्यसरी मानिसको उत्पादनको प्रक्रियासँगबाट यो सुरु भयो।
हजुर।
दसैँ जस्तो पर्व पनि बाली लगाइसकेपछिको होइन वा बाली भित्राइसकेपछिको पर्वकै रूपमा हो, अरू केही पनि होइन होइन। समाजशास्त्रीहरूले भनेको त यही नै हो। तर अब पछि विकसित भएर आयो त्यसमा धर्म, अब धर्म त पछि विकसित भएर आयो नि होइन। पछि विकसित भएर आइसकेपछि अब धार्मिक सत्ताले के गर्यो त भन्दाखेरि प्रत्येक सांस्कृतिक पर्वलाई, नितान्त उत्पादनसँग सम्बन्धित सांस्कृतिक पर्वलाई उसले अब विभिन्न कथाहरूसँग जोडेर, धार्मिक कथाहरूसँग जोडेर उसले के गरिदियो त भने त्यसलाई धार्मिक पर्व बनाइदियो। दसैँलाई पनि धार्मिक पर्व बनाइदियो। अब प्रत्येकलाई के, प्रत्येकलाई धार्मिक पर्व बनाइदियो। बाली भित्राउँदा र बाली लगाउँदा सुरु भएका जति पनि सांस्कृतिक पर्व थिए ती सब धर्मको व्यवस्थापनपछि, धर्म व्यवस्थित भएर कठोर भएपछि उसले के गर्यो त भनेपछि उसले मानिसको अस्तित्वलाई नै धर्मसँग जोडिदियो। अब चाहिँ के को चाहिँ पर्वको कुरा गरेर, पर्वको त कुरै भएन नि होइन। मानिसको अस्तित्व नै ईश्वरसँग लगेर जोडिदियो, पाप कर्मसँग जोडिदियो, पुनर्जन्मसँग लगेर जोडिदियो, भाग्यवादसँग लगेर जोडिदियो। भनिसकेपछि अब मानिसले मनाउने पर्वलाई त्यसले छोड्थ्यो, त्यसले त छोड्दैन थियो।
हजुर।
त्यसकारण उसले के गर्यो त भन्दाखेरि प्रत्येक पर्वलाई उसले चाहिँ धार्मिक रूप दियो होइन। रावणले रामवधसँग होइन, दुर्गाले चाहिँ अब चाहिँ महिषासुर वधसँग लगेर त्यति बेलाका शासकहरूलाई जो जसलाई राक्षस भन्नु जरुरी थियो क्या होइन, जो जसलाई राक्षस भन्नु जरुरी थियो तिनलाई राक्षस भनेर लेखियो। किन हारेका जति राक्षस हुन्, हिन्दू शास्त्रमा हेर्नु हो भने तपाईँले सबै राक्षस, जितेका जति सबै देउता हुन्।
हजुर।
भनेपछि देउताहरूले लेखा हुन्थ्यो। देउता भनेको त्यति बेलाका राजाहरू, सबैलाई थाहा छ होइन। देउता भनेको त्यति बेलाका राजाहरू हुन् होइन। उनीहरूले हारेका मान्छेहरूको बारेमा लेखे र त्यसलाई दसैँको पनि पर्वको रूपमा चाहिँ कथा मिलाए उनीहरूले होइन। त्यस कारणले कृषि युगमा विकसित भएको पर्व थियो, सांस्कृतिक थियो। पछि धार्मिक सत्ता कठोर भएपछि ती ती पर्वहरूलाई उनीहरूले धार्मिककरण गरेका हुन्। अहिलेसम्मको समाजशास्त्रीहरूले भनेको समाजशास्त्रको खोज चाहिँ यही नै।
हस्, अब म थोरै प्रसङ्ग चाहिँ फेर्न चाहन्छु सर। तपाईँ जातीय विभेदको बारेमा नेपालमा अलि बढी चिनिनु भएको छ, बोल्ने क्रममा चाहिँ अलिक बढी चिनिनु भएको छ। तपाईँ जातीय विभेदको बारेमा बोल्दै आउनु भएको छ, यसको वर्गीय आन्दोलनको के सम्बन्ध छ सर, यसबारे स्पष्ट पारिदिनुहोस् न।
अब जातीय भनेर तपाईँले जात व्यवस्थाको कुरा गर्नुभयो।
हजुर।
जात व्यवस्था चाहिँ को बारेमा चाहिँ दक्षिण एसियामा
हजुर।
जात व्यवस्थाको निकै ठुलो महत्त्व छ दक्षिण एसियाको समाजलाई अध्ययन गर्ने कुरामा।
हजुर।
तर जात व्यवस्थाबारे फेरि सबभन्दा ठुलो कन्फ्युजन पनि छ, होइन? कारण यसको बारेमा म चाहिँ विस्तारपूर्वक 5 मिनट जति तपाईँसँग राख्न चाहन्छु।
हुन्छ।
पहिलो, जात व्यवस्थासँग चाहिँ जात व्यवस्था के हो त भन्यो भने जात व्यवस्था भनेको जात व्यवस्था भएको समाजमा वर्ग निर्माण गर्ने एउटा मुख्य आर्थिक प्रणाली हो। भारत र नेपाल जस्तो देशमा जात व्यवस्थाले के गर्छ त भन्यो भने पहिलो काम यसले वर्गहरू निर्माण गर्छ। निश्चित जातमा जन्मिएपछि निश्चित वर्गमा पुग्ने एउटा निश्चित बाटो बनाइदिन्छ त्यसले, होइन? सबै पुग्छन् भन्ने छैन, त्यहाँ अपवाद पनि हुन्छन्, तर यसले वर्ग निर्माणको काम गर्छ।
हजुर।
र वर्ग निर्माणबाट धनी र गरिब जो तयार हुन्छ त्यो तयार भएको वर्ग सम्बन्धलाई टिकाइराख्ने काम पनि गर्छ। पहिलो काम यसले यो गर्छ। अर्थशास्त्र कोणबाट हेऱ्यो भने चाहिँ जात व्यवस्थाको अर्थशास्त्र के हो त भन्यो भने चाहिँ यसले धनी र गरिब चाहिँ निश्चित आधारमा बन्ने व्यवस्था यसले निर्माण गर्छ। कथित माथिल्लो जातको परिवारमा जन्मियो भने चाहिँ आर्थिक क्षेत्रको पहुँचमा चाहिँ बढीभन्दा बढी पुग्ने बाटो त्यसले खोलिदिन्छ। कथित तल्लो जातमा जन्मियो भने चाहिँ आर्थिक रूपमा चाहिँ पहुँचमा नपुग्ने र श्रमिक मात्रै बन्नुपर्ने बाटो त्यसले खोलिदिन्छ। त्यस कारणले दक्षिण एसियामा जात व्यवस्थाले पहिलो काम के गर्छ भने वर्ग निर्माण गर्ने काम गर्छ र वर्ग सम्बन्धलाई टिकाउने काम गर्छ। एक। दोस्रो काम यसले के गर्छ त भने सो वर्गको बिचमा फुट पार्ने काम गर्छ। सांस्कृतिक एकजना ब्राह्मण जातको गरिब छ र एकजना दमाई जातको गरिब छ भने उनीहरू मिल्न सक्दैन, किनकि उनीहरूको बिचमा चाहिँ सांस्कृतिक रूपमा भेदभाव हुन्छ। त्यस कारण उनीहरू एकै सँगै बस्न सक्दैनन्, सँगै खान सक्दैनन्। भनेको त्यसले सो वर्गको बिचमा यसले फुट पार्छ। पहिलो वर्ग निर्माण नै यसले मुख्य रूपमा गर्छ। चाइनामा वर्ग निर्माण अर्कै ढङ्गले हुन्छ, होइन? रुसमा वर्ग निर्माण अर्कै ढङ्गले हुन्छ। तर जात व्यवस्था भएको समाजमा चाहिँ जात व्यवस्थाले वर्ग निर्माण गर्ने काम गर्छ। एक। अर्को यसले सो वर्गको बिचमा फुट पार्ने गर्छ, दोस्रो काम। अब यो यस्तो जात व्यवस्था चाहिँ संसारमा अन्त कहीँ पनि थिएन, हिन्दू समाजमा मात्रै थियो। अब त्योसँग पहिलोचोटि प्रगतिशील विचार के ठक्कर खान आयो भनेदेखि बेलायतबाट पुँजीवाद आयो र भारतमा त्यसले ठक्कर खायो। 1600 चान्चुनदेखि जात व्यवस्थासँग त्यसले देख्यो। अब भारत बेलायतबाट आएको पुँजीवादले सती प्रथा अन्त्य गरिदियो, भारत थुप्रै खराब चिजहरू अन्त्य गर्यो, तर जात व्यवस्था उसले अन्त्य गरेन। किन अन्त्य गरेन त भने किन त्यति बेलाको पुँजीवाद त प्रगतिशील थियो नि त, सामन्तवादसँग लड्ने पुँजीवाद थियो त, त्यसले जात व्यवस्था त लड्नु पर्थ्यो, तर जात व्यवस्थासँग त्यसले लडेन। बरु के गर्यो त त्यसले भने त्यसलाई टिकाइराख्ने काम गर्यो। मूलत किन टिकायो त त्यसले भन्दाखेरि पुँजीवादलाई चाहिएको थियो सस्तो श्रम, कि नाफाको स्रोत भने त सस्तो श्रम हो। औ बेलायतमा त हडताल गर्ने मजदुर भेटेर आएको पुँजीवाद, तर भारतमा आउँदाखेरि त लाखौँ लाख करोडौँ मानिसहरू त यस्ता मान्छे भेटियो कि जो श्रम सबभन्दा बढी गर्छन् तर बोल्न पनि सक्दैन। भनेपछि त्यसको जस्तो श्रमको सस्तो कसको होला त? दास श्रमिकहरू के। अब सस्तो श्रमको मुहान चाहिँ पुँजीवादले मेट्न चाहन्थ्यो त। त्यस कारणले भारतमा बेलायतबाट आएको एक प्रकारको प्रगतिशील पुँजीवाद चाहिँ जात व्यवस्थाको विरुद्ध लडेन, बरु जात व्यवस्थालाई टिकाउनेतिर लाग्यो। त्यसपछि अर्को विचार आयो, त्यो के आयो त भने प्रजातान्त्रिक समाजवाद भन्ने विचार आयो, होइन? जोसेफ ब्रज, टिटो लगायतकाहरूले त्यसको अगाडि लिएर आएर त्यो जवाहरलाल नेहरूले लिएर आए भारतमा। उनीहरूलाई पनि के लाग्थ्यो भने उद्योग धन्दा खोलिदियो भने, यसो स्कुल सिस्कुल खोलिदियो भने चाहिँ यो चिज हल भइहाल्छ भन्ने लाग्थ्यो। तर त्यो व्यवस्थाको पनि हर्ताकर्ता त पुँजीपति वर्ग थियो।
हो, त्यो पुँजीपति वर्गले के बुझाएको थियो त भने जात व्यवस्थाबाट सबभन्दा पिँधमा परेकाहरूलाई मुक्त गर्यो भने त श्रम त मस्त महँगो हुन्छ, त्यसमा सस्तो श्रमको ढोका त बन्द हुन्छ। त्यस कारणले उनीहरूले त्यो व्यवस्थालाई अन्त्य गर्न चाहेनन्। अब चाहिँ प्रजातान्त्रिक समाजवाद यस्तो भयो। अब आयो चाहिँ के आयो त अर्को भन्दाखेरि रुसबाट क्रान्तिपछि आयो कम्युनिस्ट समाजवाद, होइन त, मार्क्सवादी समाजवाद आयो, वैज्ञानिक समाजवाद आयो। त्यो वैज्ञानिक समाजवाद चाहिँ कस्तो थियो त भन्दाखेरि जात व्यवस्था नभएको नभएको मुलुकमा क्रान्ति गरेको थियो त्यसले त। जात व्यवस्था नभएको जर्मनीमा त्यो लेखियो, जात व्यवस्था नभएको रुसमा त्यसले क्रान्ति गर्यो, जात व्यवस्था नभएको चिनमा, कम्पुचियामा, भियतनाममा, लाओसमा, अब चाहिँ नि रोमानिया, चेकोस्लोभाकियासम्म भन्नुहोस् न, र अफ्रिकासम्म ती क्रान्तिहरू भए। तर ती कुनै पनि देशमा जात व्यवस्था थिएन। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो देशमा चाहिँ जात व्यवस्थाको विरुद्ध लड्नलाई कुनै कार्यक्रम बनाउनु परेन, लेनिनले पनि परेन, माओले पनि परेन। अब त्यही कम्युनिजम चाहिँ भारतमा आयो, नेपाल। अनि अब नेपालमा आइसकेपछि, भारतमा आइसकेपछि त नेपाल र भारतका कम्युनिस्टहरूले सोच्नु पर्यो। त उनीहरूले कहाँबाट सोचे त भन्दाखेरि लेनिनहरूको व्याख्या, माओहरूको व्याख्या इत्यादिबाट सोचे। सरी है, अलिअलि रुगामा छु म।
ठिक छ।
अनि अब उनीहरूले त के भनेको थियो त भने वर्गको अन्त्यपछि समाजका सबै समस्याहरूको अन्त्य हुन्छ भनेका थिए। त्यस्तो ठाउँमा बसेर लेनिनहरूले भनेका थिए जुन ठाउँमा जात व्यवस्था थिएन, होइन। तर त्यो जात व्यवस्थाको विरुद्ध लड्ने कार्यक्रम त भारत र नेपाल जस्ता दक्षिण एसियाको कम्युनिस्टहरूले बनाउनु पर्थ्यो, उनीहरूले बनाएनन्। के गरे त भन्दाखेरि रुस र चिनमा जे सोच्या हो त्यही सोच ल्याएर भारत र नेपालमा लागू गरे, होइन। जसको कारणले के भइदियो त भने नेपाली समाजको आधारभूत अन्तर्विरोध कहिले पनि समाधान होइन, समाधानै भएन। किन यो समाजको जात व्यवस्था भनेको के भन्ने पनि परिभाषित भयो। तपाईँले नेपालका कम्युनिस्ट आन्दोलन, भारतको कम्युनिस्ट आन्दोलनको आजभन्दा चाहिँ नि 20-30 वर्ष अगाडिसम्मको दस्तावेज हेर्नुभयो भने जात व्यवस्थाबारे एक पेज पनि पाउनुहुन्न, एक पेज पनि होइन। बढीमा उनीहरूले के लेख्छन् त भने छुवाछुत भेदभाव हटाउनुपर्छ भनेर लेख्छन्। छुवाछुत भेदभाव मात्रै त जात व्यवस्था होइन, जात व्यवस्थाको त अर्थतन्त्र छ, जात व्यवस्थाको त दर्शनशास्त्र छ, होइन। जात व्यवस्था किन त्यसको दर्शनशास्त्र भने त मान्छे जन्मिने बित्तिकै कोही मुखबाट जन्मिन्छ, कोही पतालबाट जन्मिन्छ भन्छ त्यसले त, होइन। त्यसको दर्शनशास्त्रै छुट्टै छ नि, होइन। त्यसको संस्कृति नै छुट्टै छ। संस्कृति के छ त्यसको भने मान्छेलाई अपमान र विभेद गर्न पाउँदा मान्छेलाई आनन्दित हुन्छ जात व्यवस्थाको संस्कृति, होइन। मान्छेलाई विभेद गर्न पायो भने उसले असाध्यै धर्म गरे जस्तो आनन्द आउँछ, त्यो संस्कृति त कहीँ पनि पाइँदैन, होइन। त्यस कारणले अब अर्को प्रजातान्त्रिक समाजवादपछि चाहिँ नयाँ विचार के हो भन्दाखेरि कम्युनिस्टहरूको हो र पुरानो कम्युनिस्टहरूको विचार चाहिँ के भइदियो त भने वर्ग अन्त भएपछि सबै अन्त हुन्छ, त्यसमा वर्ग सङ्घर्ष गर्नुपर्छ। तर वर्ग सङ्घर्षै नहुने भयो कि भारत र नेपालमा भएको वर्ग सङ्घर्ष चाहिँ एक प्रकारको फर्जी वर्ग सङ्घर्ष जस्तो भयो क्या। फर्जी परम्परादेखि जो शासक हुन्थ्यो त्यही माथि पुग्ने वर्ग सङ्घर्ष के। क्रान्ति भयो, परिवर्तन भयो भने पनि त्यही परम्परादेखि जो शासक हुन्थ्यो त्यही शासक हुने परिवर्तन हुने भयो। त्यो त मार्क्सवादले सोचेको थियो होइन नि। त्यस कारणले दक्षिण एसियाको हकमा चाहिँ जात व्यवस्था भनेको चाहिँ जात व्यवस्था हट्छ कि हट्दैन, यो भत्किन्छ कि भत्किँदैन भन्ने कुरा नै समाज परिवर्तनको मानक हो यो, होइन। किन त्यसले वर्गीय एकता पनि त्यसले फुटाउँछ, वर्ग सङ्घर्ष पनि त्यसले हुन दिँदैन। त्यस कारणले अब यो कसको चासो हो त? अब म अन्तिममा जान्छु, कसको चासोको विषय हो त यो भने पुँजीपति वर्गको चासोको विषय होइन जात व्यवस्था। उसलाई नाफा मात्रै छ, सस्तो श्रम छ त्यहाँ, होइन। यतिसम्म छ कि उपाध्याय ब्राह्मण भन्दा होइन जैसी ब्राह्मणको श्रम चाहिँ सस्तो छ, होइन। जैसी ब्राह्मणको भन्दा झरो छेत्रीको चाहिँ श्रम सस्तो छ, झरो छेत्रीको भन्दा छेत्रीको श्रम सस्तो छ, छेत्रीको भन्दा घरती छेत्रीको सस्तो छ, घरती छेत्रीको भन्दा जनजातिको सस्तो छ, जनजातिको भन्दा दलितको सस्तो छ। श्रम सस्तो सम्बन्ध छैन पुँजीवादको त। तर पुँजीवादको निम्ति जात व्यवस्था कुनै विषय नै होइन, उसले त्यसलाई हटाउनु खोज्दै खोज्दै। अब कम्युनिस्टको मात्रै यो विषय थियो कि वास्तवमा कम्युनिस्टको मात्रै विषय हो। किन कम्युनिस्टको विषय हो त? चाहिँ कम्युनिस्टहरू वर्ग सङ्घर्ष नगरी समाजबाट पुग्दैन भनिन्छ, भन्छन् उनीहरू, हो पनि। तर वर्ग सङ्घर्ष गर्नलाई जात व्यवस्थाले बाधा दिन्छ, किनकि सो वर्गको बिचमा फुट्छ, होइन। त्यस कारणले वर्ग सङ्घर्ष नगरी भएको छैन, वर्ग सङ्घर्ष गर्नलाई जात व्यवस्थाले रोक्छ। त्यस कारणले जात व्यवस्थासँग पनि नलडिकन वर्ग सङ्घर्ष हुँदैन भन्ने थ्योरीमा जानु पर्थ्यो, होइन। तर हाम्रो त कस्तो भइदियो त भन्दाखेरि चाहिँ कुनै पार्टीको नेता चाहिँ 30 वर्ष महासचिव भइसक्यो, उसकै गाउँमा जात व्यवस्था छ। किनकि पार्टीको कार्यक्रममा जात व्यवस्था विरुद्ध लड्ने एजेन्डै छैन, हैन? सुधार गर्ने एजेन्डा छ, जात व्यवस्थालाई भत्काउने एजेन्डा छैन, हैन? त्यसकारण यो चाहिँ कम्युनिस्टहरूको मात्रै विषय हो, अरूको विषय होइन। अरूलाई केही मतलब छैन, अरूलाई केही फाइदै छैन। जात व्यवस्था हटाएर पुँजीपतिलाई केही फाइदा छैन, श्रम महँगो हुन्छ, उसको चाहिँ लागत हुन्छ, हैन? कम्युनिस्टको निम्ति यसको विषय हो, किनकि कम्युनिस्टहरू वर्ग सङ्घर्ष चाहन्छन्, तर जात व्यवस्थाले वर्गीय फुट गर्छ। त्यस कारण वर्गीय एकता गराउनलाई जात व्यवस्था विरुद्ध लड्नु पर्यो, अनि मात्रै वर्ग सङ्घर्ष हुन्छ। त्यस कारण कम्युनिस्टको मात्रै यो विषय हो, यो ढङ्गले चाहिँ परिभाषित हुनुपर्ने, हैन? अब यो ढङ्गले परिभाषित नहुनाले हाम्रो 70 वर्षको आन्दोलन कहाँ पुग्यो त? फेरि फनफनी घुम्या छ, घुम्या छ, फनफनी घुम्या छ, घुम्या छ, होइन? पार्टीको महासचिव हुनलाई एउटा निश्चित जातको मान्छे हुनुपर्छ, होइन? हुनैपर्छ, त्यो भएन भने हुँदै हुँदैन, होइन? त्यो जातको मान्छे गल्ती होइन, त्यो गल्ती पनि होइन।
यसमा हजुर, यसमा अझै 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 स्पष्टको हजुर अझै स्पष्ट पारिदिनको निम्ति सर, जस्तो नेपालमा पनि यो जात व्यवस्थाको विरुद्ध विभिन्न सङ्घ संस्थाबाट आन्दोलन भइरहेको देखिन्छ। इभन तपाईँले नै विभिन्न ठाउँमा यो बारेमा स्पष्ट पारिरहेको हामी विभिन्न अन्तर्वार्ताहरूमा देखिरहन्छ। यसको विकल्प के हो सर? अन्त्य कसरी गर्न सकिन्छ? जस्तो तपाईँले अहिले व्याख्या गरे अनुसार त यो जात व्यवस्था नेपालको लागि नेपालमा मात्रै वा भारतको लागि भारतमा मात्रै बाट चाहिँ उत्पन्न भएको होइन भन्ने कुरा बुझियो। यसको अन्त्यको विकल्प के हो?
जात व्यवस्थाको अन्त्यको विकल्प के हो त भने जात व्यवस्था बारेको पहिलो कुरा सही बुझाइसहितको आन्दोलन। अहिलेसम्म जात व्यवस्थालाई दुईटा ढङ्गले बुझियो नेपाल। एउटा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर बुझियो। देवकोटालाई अघि सारेको त्यो कविताको लाइनले हामीलाई 40-50 वर्ष शासन गर्यो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात चाहिँ भइरहन्छ, तर दिल ठुलो भयो भने चाहिँ यो हल हुन्छ भनेर हाम्रो परिभाषा आयो, होइन त? यो सम्भव छैन। देवकोटाले त्यति बेला एउटा किताब लेख्दाखेरि लेखेको कुरा होइन, त्यो त्यति बेलाको निम्ति त्यो प्रगतिशील कुरा हो, तर त्यो सम्पूर्ण रूपमा प्रगतिशील कुरा पनि होइन, त्यो वैचारिक कुरा पनि होइन। जात व्यवस्था कसैको दिल ठिक भएर ठिक हुँदैन, यो त उत्पादन सम्बन्ध हो नि, त अर्थव्यवस्था हो नि, होइन? अर्थव्यवस्था हो यो, उत्पादन सम्बन्ध हो यो, चाहिँ नि राजनीतिक प्रणाली हो यो, होइन? यो सांस्कृतिक प्रणाली हो यो, समग्रमा यो त व्यवस्था हो, प्रथा होइन नि। बोक्सी प्रथा जस्तो प्रथा होइन नि यो त व्यवस्था हो, सिस्टम हो, यो सामाजिक व्यवस्था हो। सामाजिक व्यवस्थाको चाहिँ तिनवटा खुट्टा हुन्छ, संस्कृति एउटा खुट्टा हुन्छ, अर्थतन्त्र एउटा खुट्टा हुन्छ, राजनीति एउटा खुट्टा, होइन? तिनवटा खुट्टा भएको यो आधारभूत रूपमा एउटा सिस्टम हो, व्यवस्था हो। त्यो विचार नेपालको राजनीतिक आन्दोलनले कहिले पनि बोक्न सकेन, होइन? देवकोटाको लाइनले लिड गर्यो। त्यसपछि अर्को लाइन आयो। अर्को लाइन के आयो त भने दलितहरूको उत्थान गरिदिनुपर्छ भन्ने लाइन आयो, विकास गर्नुपर्छ, उत्थान गर्नुपर्छ, होइन, अथवा सुधार गर्नुपर्छ भन्ने लाइन आयो। त्यो आएको नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको प्रगतिशील तबकाबाट आयो। जबकि जात व्यवस्था भनेको उत्थान गर्ने विषय होइन, जात व्यवस्था भनेको भत्काउने विषय होइन। जात व्यवस्था नभत्काइकन समाजको लोकतान्त्रिकरण नै हुँदैन। मार्क्सले भन्नुहुन्छ कि कुनै समाज लोकतान्त्रिक भयो कि भएन, प्रगतिशील भयो कि भएन भन्ने कुरा त्यो समाजको महिलालाई हेर, महिलाको अवस्थाले मात्रै त्यो प्रश्न गर्न सक्छ भनेर भन्नुहुन्छ। दक्षिण एसियाको हकमा चाहिँ जात व्यवस्थाले सबभन्दा पिँधमा पारेको दलितहरूको जीवन प्रगतिशील भयो कि भएन भन्ने कुरा हेर्नु, अनि मात्रै दक्षिण एसियामा चाहिँ क्रान्ति भयो कि भएन, परिवर्तन भयो कि भएन, समाज लोकतान्त्रिक भयो कि भएन भनेर बुझ्न सकिन्छ, होइन। त्यस कारणले यसको समाधान के हो त तपाईँले जे भन्नुहुन्छ भने सबभन्दा पहिले त जात व्यवस्थाको बारेमा समग्र वैचारिक कुरा ठिक हुनु पर्यो। यो सिङ्गो व्यवस्था हो, यो छुवाछुत भेदभाव मात्रै होइन, छुवाछुत भेदभाव यसको सानो एउटा अंश हो, होइन, तर त्यो मात्रै होइन, यसको राजनीति छ, यसको दर्शनशास्त्र छ। अहिले पनि हाम्रो देशमा भारत र नेपालमा के छ त भने सबै पार्टी जात व्यवस्थाको आधारमा बनेको छ, सबै पार्टी, होइन, सबै पार्टी जात व्यवस्था आधारमा बनेको छ। किन कम्युनिस्ट पार्टी भन्ने हो नि सबभन्दा श्रमिकहरूले नेतृत्व गर्नुपर्ने भनेको, सबभन्दा श्रमिक त दक्षिण एसियामा को हो त? जात व्यवस्थाको पिँध परेकाहरू, तर उनीहरू कहिले पनि नेतृत्वमा आउँदैन, होइन। प्रत्येकको मुखमा झुन्डिया छ, सुधार गर्नुपर्छ, होइन, उत्थान गरिदिने हो। उत्थान भनेको दुई चारजनाको हुन्छ, राउटे जस्तो सानो समुदायको उत्थान हुन्छ, ठुलो समुदायको उत्थान हुँदैन। ठुलो समुदाय त मुक्त हुने गरी व्यवस्था नै नयाँ निर्माण गर्नुपर्छ, होइन। त्यस कारण ठिक विचारसहित अगाडि नबढेको हुनाले जात व्यवस्थालाई भत्काउने कार्यक्रम पनि लागू हुन सकेन। अहिलेसम्म नेपालको संविधानले जात व्यवस्था छ भनेर स्वीकारै गर्दैन, कसरी अन्त्य गर्छ? स्वीकारै गर्दैन त्यसले, होइन।
कसरी अन्त्य गर्छ भन्दाखेरि चाहिँ सबै मान्छे चाहिँ जात व्यवस्था आधारमा चल्ने, छोरीको बिहा कहाँ गर्ने, छोराको बिहा कहाँ गर्ने, होइन, कुन जातिको मान्छे चाहिँ सचिव हुने, को मान्छे चाहिँ न्यायाधीश हुने भन्ने कुरा चाहिँ प्रष्ट हुने, तर जात व्यवस्था स्वीकार नगर्ने संविधान, होइन। त्यस कारणले यसको विकल्प के त, यसको समाधान के त भन्दाखेरि जात व्यवस्था एउटा सिङ्गो प्रणाली भएको हुनाले त्यो सिङ्गो प्रणालीमाथि नै प्रहार गर्नुपर्छ र जातविहीन समाज बनाउने रणनीतिसहित अगाडि बढ्नुपर्छ भन्ने नयाँ कार्यक्रम अबको नयाँ युवा पुस्ताले बोक्नुपर्छ। र मलाई लाग्छ नेपालमा अब त्यो सुरु भएको छ, होइन, नेपालमा अब सुरु भएको छ, त्यसले अगाडि बढ्नु।
जस्तो नेपालमा विभिन्न राजनीतिक दलभित्र पनि यो एउटा जातीय संस्था सङ्गठन हुने गर्छ, जस्तो जनजाति वा एउटा समता समाज, दलितहरूलाई चाहिँ समता समाज भनेर चाहिँ नाम दिएर जातीय संस्थाहरू बनाउन खोजी के अरे बनाइएको देखिन्छ। यसको मतलब त्यो दलितहरूलाई अथवा जनजातिलाई चिनाएर अझै शोषण गर्नको निम्ति नै बनाइएको भन्ने बुझिन्छ कसो छ?
म त त्यसो भन्दिनँ। राजनैतिक पार्टीहरूको चेतना कमजोर थियो, त्यसकारणले उनीहरूले
होइन, चेतना भएका मान्छेले नै फेरि त्यो संस्था निर्माण गरे नि त।
होइन होइन होइन, तपाईँले अध्ययन गर्नुहोस् न, नेपालमा आएका नेताहरू को को हुन् त ठुल्ठुला नेता भन्यो भने पुष्पलाल हुन्, होइन, त्यसपछि आउँछ निर्मल लामा भन्ने थिए, त्यसपछि मोहन विक्रमजी हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ, मोहन वैद्यजी जीवित हुनुहुन्छ, मदन भण्डारी चाहिँ मरेर गए, उनले एउटा निभ हालेर जग हालेर गए, होइन। त्यस्तै गरी चाहिँ प्रचण्ड भए, होइन, अहिलेसम्मका नेताहरू के। त्यसपछि अब आयो विश्वेश्वर प्रसाद कोइराला, होइन, त्यसपछि मातृका प्रसाद कोइराला, त्यसपछि गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई हुँदै देउवासम्म, गगन थापासम्म भनौँ न, होइन। उनीहरूले लेखेका दस्तावेज र उनीहरूले लेखेका किताबमा तपाईँ पढ्नु न, उहाँहरूले काहीँ पनि एक पेज पनि लेख्नु भएको छैन त्यो बारे, होइन, कहाँ लेख्नु भएको छ, होइन। 6 दशक 7 दशक लडिसकेका नेताहरूको पुस्तकमा जात व्यवस्थाबारे चाहिँ मलाई 5 पेज देखाउनु न, व्याख्या गरे छैन नि, किन उहाँहरूमै त्यसबारे कन्फ्युजन थियो क्या, उहाँहरूले नै बुझेको थिएन त्यो कुरा। उहाँहरूले किन नबुझ्या त भने रुसी कम्युनिस्ट पढाएको छ, चिनिया कम्युनिस्ट पढाएको छ, त्यहाँ त जात व्यवस्था भएको कम्युनिस्ट थिएन। जात व्यवस्था बारेमा माओवादी उनले लेखाएको छैन, लेनिनले लेखाएको छैन, होइन, कार्ल मार्क्सले लेखाएको छैन। भनेपछि त मार्क्सवाद भने त उनीहरूले भने जे जे छ त्यति गर्ने भने आफ्नो दिमाग चाहिँ ख्याउनु परेन। त्यस कारणले गर्दा सबभन्दा अगाडि बढेको चेतना भएका मान्छेहरू नै यो विषयमा प्रश्न थिएनन् नेपालमा। मैले कुनै आरोप लगाएन है, यो विषयमा सबभन्दा बढी कलम चलाएको मान्छे को हो त भन्यो भने दुईजना मान्छे छ, एकजना मोदनाथ प्रसिद्ध, होइन, एकजना प्रचण्ड। है, मोदनाथ प्रसिद्धले कलम चलाउँदा उनले के भने यो प्रथा कसरी सुरु भयो, यो व्यवस्था कसरी सुरु भयो भनेर इतिहासको व्याख्या उनले ठिकै गरे मोटामोटी। तर उनले एउटा मुख्य काम के गरे त भन्दाखेरि यो चाहिँ छुवाछुतको समस्या मात्रै हो भन्यो, त्यहीँ गडबड भइहाल्यो, होइन। प्रचण्डले विशेष अधिकार सहित अगाडि बढाउनुपर्छ भन्ने एउटा नारा दिएर ल्याए, त्यो ठिक थियो त्यो नारा, तर समग्रमा विशेष अधिकारको कार्यक्रम उनीसँग थिएन, केही पनि थिएन, होइन। त्यस कारणले सिङ्गो राजनैतिक आन्दोलनमा नै यो बारे प्रश्न थिएन। अब विश्वेश्वर प्रसाद कोइराला हुन् काङ्ग्रेसको धाराको दार्शनिक भनेका नेता भनेका, उनले 16 सालको उनले बोलेको भनेको 16 सालको संसदमा उनले एउटा भाषण गरे, होइन। त्यो भाषण के गरे त उनले भने होइन, आर्थिक क्षेत्रमा पनि पढाइ लेखाइ काम रोजगारी भएपछि मात्रै यो समस्या हल हुन्छ भनेर उनले भने। तर उनले पनि सिङ्गो जात व्यवस्थाको बारेमा चित्रण गर्न त उनले सकेन। किन समस्या कहाँ होइन त भने समस्या चाहिँ उनीहरूले दलित सङ्गठनहरू खोले, त्यो ठिकै छ नि, दलित सङ्गठन खोल्नु के बेठिक छ र, पहिला त्यो पनि खोल्दैन थिए, होइन, त्यो खोल्न थाले, त्यो ठिकै छ, अलिअलि सङ्गठित हुन्छन् मान्छे। तर त्यो उनीहरूलाई लड्ने दिशा उनीहरूले दिन सके त? त्यो त सकेन, किनकि पार्टीहरू र मुख्य नेताहरू, वैचारिक नेताहरू नै जात व्यवस्थाबारे प्रष्ट थिएन। र अहिले पनि म त के भन्छु त भने अधिकांश नेपाली समाजको राजनीतिक पार्टीहरू जात व्यवस्थाबारे आँखा चिम्लिन चाहन्छ, एउटा ज्ञान नभएको हुनाले, अर्को उनीहरूले जात व्यवस्थाको आधारमा पार्टी चलाउनु पर्यो हुनाले, होइन। पार्टी सदस्य लिने बेला तल जुलुसमा आउने बेला को हुन्छ भन्नु, सबै हुन्छ नि, होइन। तर चाहिँ जिल्ला समिति बनाउनु पर्यो, होइन, गाउँ समिति बनाउनु पर्यो, क्रमशः क्रमशः केन्द्रीय समिति बनाउनु पर्यो भनेपछि अनि नेपालको जात व्यवस्था ठ्याक्कै आउँछ। जात व्यवस्थामा कति जनै लाउनेहरू, मलाई व्यक्तिको विरोध होइन, मेरो आलोचना छैन मलाई, हजारौँ हजारौँ ब्राह्मणहरू शहीद छन्, हजारौँ चाहिँ क्षेत्रीयहरू शहीद छन्, उनीहरू महानतम योगदान गरेका छन्, उनीहरूको नियतमा केही पनि छैन। तर उनीहरूलाई विचार दिने जो नेतृत्व छ त्यो नेतृत्वसँग विचार भएन क्या, बिग्रेको त्यहाँनिर।
हस्, लामो व्याख्या गरिदिनु भयो, जनताले बुझाइदिनु भयो, यसको लागि धन्यवाद। अब म प्रसङ्ग थोरै मोड्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन र पछिल्लो तपाईँ सहित रहेको माओवादी क्रान्ति, माओवादीको क्रान्तिपछि तपाईँ पनि रहेको पार्टी र त्यो माओवादी क्रान्ति अहिले कहाँ छ र अहिले तपाईँ कहाँ हुनुहुन्छ सर, यो बारे स्पष्ट पारिदिनुहोस् न, दुई तिनवटा विषयलाई जोडेर छोटकरीमा व्याख्या।
आन्दोलन, माओवादी आन्दोलनले नेपाली समाजमा रहेको सामन्तवादको जग हल्लाइदियो होइन।
हजुर।
त्यसले हजारौँ बलिदान गर्ने ल्याइ पुर्यायो, उत्पीडितहरूलाई एउटा नायकत्व दियो त्यसले र अगाडि लिएर आयो। तर त्यो आन्दोलनको नेतृत्वसँग आजको पुँजीवादसँग लड्ने न्यू थेसिस थिएन। के समस्या त्यहाँ? पुरानो वर्ग सम्बन्धसँग लड्ने त्योसँग थेसिस थियो, अथवा 1976सम्म माओले विकास गरेको थ्योरी त्योसँग थियो। तर आजको पुँजीवाद, आजको भूमण्डलीकृत पुँजीवाद, आजको साम्राज्यवादले जति चिजहरू विकास गरेको थियो त्योसँग लड्ने नयाँ थेसिस, नयाँ विचार त्योसँग थिएन। त्यो नभइसकेपछि त्यो ठक्कर खायो र चाहिँ एउटा सुन्दर बोतल फुट्या जसरी त्यो फुट्यो होइन। एउटा सुन्दर बोतल भित्तामा गएर ठोक्याएको थियो होइन। त्यसबाट दुईटा धारा देखा पर्यो। एउटा त्यही व्यवस्थामा आत्मसमर्पण गरेर जाने धारा, अब सकिन्न, अब यसैमा जाउँ भनेर होइन, प्रचण्डजीहरू त्यो धारामा जानुभयो। त्यो पुरानो पुँजीवादसँग नयाँ पुँजीवादसँग आत्मसमर्पण गर्न सकिन्न, फेरि लड्नुपर्छ भन्नेहरू त्यसबाट अलग भए र आफ्नो प्रयत्नमा अगाडि बढे। कोही गलेर फेरि त्यतै फर्केका पनि छन् होइन, कोही नगलेर आफ्नो प्रयत्न जारी राखेका पनि छन्। हामी कहाँ छौँ भनेर सोद्धाखेरि चाहिँ हामीले चाहिँ के भनेको त भने पुरानो आन्दोलनको तरिकाबाट अब नयाँ पुँजीवादलाई जित्न सकिन्छ। त्यसकारण नयाँ कार्यनीति, नयाँ राजनीति, नयाँ कार्यदिशा, नयाँ अर्थतन्त्रको मोडेल सहित मात्रै हामी नयाँ क्रान्ति बनाउन सक्छौँ। किनकि कम्युनिस्टहरू हार्न थालेको अहिले होइन नि, 1959 पछि हो नि। 1959सम्म क्युबाको क्रान्तिसम्म क्रान्ति नै क्रान्ति छ। 1917देखि, 1917को बोल्सेविक क्रान्तिदेखि 1959को क्युबन क्रान्तिसम्म संसारभरि क्रान्ति नै क्रान्ति छ। 1959को क्युबाको क्रान्तिपछि आजसम्म प्रतिक्रान्ति मात्रै छ नि त। यो त सत्य हो। किन त्यस्तो छ? यसको कारण र यसको सीमाहरूको बारेमा नयाँ संश्लेषण र नयाँ उत्तर नदिकन हामीले पुरानो एकथान पार्टी बनाएर हुँदैन। त्यसकारण हामी चाहिँ हरेक विषयमा नयाँ कामसहित नयाँ युगको नयाँ पुँजीवादसँग लड्नुपर्छ भनेर हामी नयाँ थेसिससहित हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अहिले आफ्नो बारेमा मैले यति मात्रै
तर प्रचण्डजीले आत्मसमर्पण गरेको भन्ने यहाँले चाहिँ आरोप अथवा कुरा राख्दै गर्दा त्यहाँबाट फुटेका शक्तिहरू पनि त तपाईँहरू एक ठाउँमा हुन सक्नु भएन। जस्तो विप्लवजी छुट्टै हुनुहुन्छ, मोहन वैद्यजी अहिले छुट्टै हुनुहुन्छ, अरू विभिन्न तहका व्यक्तित्वहरू फरक फरक तहबाट सङ्घर्ष गरिरहनु भएको छ। प्रचण्डजीले सरकारसँग आत्मसमर्पण गरिसकेपछि तपाईँहरूले एउटै ठाउँबाट त्यही आन्दोलनले अगाडि बढाउन सकिन्न थियो र?
कुरा के हो भने मैले सोधेको प्रश्न निकै जायज छ र यसलाई कसरी हेर्छौँ हामी चाहिँ भने किरणजीले र विप्लवजीले प्रचण्डजीलाई छोडेको कारण, बाबुरामजीले प्रचण्डसँग सम्बन्ध विच्छेद गरेको कारण र हामीले सम्बन्ध विच्छेद गरेको कारण एउटै होइन। यहाँ बुझ्नुपर्ने कुरा यो होइन। बाबुरामजीले प्रचण्डसँग सम्बन्ध विच्छेद किन गरे त भन्दाखेरि अब मार्क्सवाद काम छैन भनेर गरे बाबुरामजीले होइन। किरणजी र विप्लवजीले चाहिँ किन गरे त भने प्रचण्डको कारणले गर्दाखेरि क्रान्ति गडबड भयो, हामी चाहिँ ठिक छौँ, त्यस कारण हामीले गर्यौँ भने क्रान्ति हुन्छ भनेर गरे। हाम्रो चाहिँ त्यो कुरा होइन। हाम्रो चाहिँ कुरा के हो त भने व्यक्ति बिग्रिएर क्रान्ति बिग्रेको होइन। व्यक्तिको पनि इतिहासमा महत्त्व हुन्छ, तर व्यक्ति बिग्रेर होइन। बिग्रिएको चाहिँ के हो त भने नयाँ विचारको विकास नभएको हो। आवश्यकता नयाँ विचारको छ, पुरानो विचारले धानेन होइन। तर यहाँ मान्छेले के भन्न थाले त भने मार्क्सवादै बेठिक भन्न थाले, मार्क्सवादको विकास गर्नु जरुरी छ होइन, तर मार्क्सवादै बेठिक छ भनेर बाबुरामजीमा हिँड्नुभयो, उहाँ कहाँ पुग्नुभयो हामीलाई थाहा छैन। अब किरणजी र विप्लवजीले के भन्नुभयो भने प्रचण्डको कारणले आन्दोलन बिग्रियो भन्नुभयो होइन, त्यस कारणले हिँड्नुभयो। आन्दोलन बिग्रिया त त्यो थिएन, आन्दोलन बिग्रिया त विचारको विकास नभएर थियो। उहाँहरूले विचारको विकासै गर्नु भएन। किरणजी र विप्लवजीले विचारको विकास त गर्न सक्नु भएन, नसकेपछि उहाँहरू पनि अहिले त्यही वरपर घुम्न थाल्नुभयो अथवा थन्किएर बस्न थाल्नुभयो। हाम्रो कारण चाहिँ के हो त भने विचारको विकास भएन, समस्या त्यहाँ पर्यो। यो अहिलेदेखि परे होइन, 1959 पछि पर्दै आएको छ। त्यस कारण संसारभरि कम्युनिस्ट आन्दोलन मर्दै आएको छ यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ विचारको विकास गर्न सकिन्छ भने मात्रै हामीले नयाँ आन्दोलन विकास गर्नुपर्छ भनेर हामीले सोच्यौँ र हामी त्यो दिशामा काम गरिराखेका छौँ। र हामीले लाग्दछ आधारभूत रूपमा हामीले फन्डामेन्टल प्रश्नहरूमा, आधारभूत प्रश्नहरूमा नयाँ उत्तर सहितको कम्युनिस्ट आन्दोलन बनाउने प्रयत्न गरिराखेका छौँ। हामीमा भागदौड छैन,
सर, जस्तो तपाईँ वैज्ञानिक, हजुर, तपाईँ बैज्ञानिक समाजवादी पार्टीको नेतृत्व गरिराख्नु भएको छ।
भागदौड केही पनि
गुगलमा खोज्दा कता कता 99 जनाको कार्य समिति भएको पार्टी देखिन्छ तपाईँको, तर तपाईँको पार्टीबाट तपाईँ बाहेक अरू व्यक्तिहरूलाई किन चिनाउन सकिएको छैन, अथवा तपाईँले जुन क्षमतालाई नेतृत्व गरिरहनु भएको छ त्यो पार्टीले यो समाजमा अथवा हिजो प्रचण्डजीसँग छुट्टिएर जुन विचार तपाईँ लिएर आउनु भएको थियो त्यो यो समाजमा लान किन सकिएको छैन? फेरि यसलाई कसरी बुझाउनुहुन्छ अथवा के समस्या आयो?
समस्या केही पनि छैन। हामीले सोद्धाखेरि समस्या केही पनि छैन। हामीले के गरेको त भने हामीले माओवादी पार्टीसँग हामीले मात्रै सम्बन्ध विच्छेद गरे होइन, एमालेमा रहेका थुप्रै क्रान्तिकारीहरूले सम्बन्ध विच्छेद गर्नुभयो। हामीले विद्रोह शब्द प्रयोग गरेका थिएनौँ, हामीले सम्बन्ध विच्छेद गरेका, किन खराब यसले गर्न सक्दैन भनेपछि त्यसमा नभन्ने, अब नयाँ गर्न थाल्ने। विभिन्न पार्टीमा लागेका साथीहरू हामी एउटा झुन्ड भयो र सुरुमा हामीले के गर्यौँ भने अहिले पार्टी बनाउनु हुँदैन, सबभन्दा पहिले हामीले विचारलाई ठिक ठाउँमा लानका निम्ति सबैसँग छलफल, बहस, अध्ययनको प्रक्रियालाई लैजाउँ भनेर हामीले 3 वर्ष छलफल, बहस, अध्ययनको प्रक्रियामा गयौँ। हामीले पार्टी बनेनौँ, होइन, सकेको योगदान गर्ने, सङ्घर्षहरूमा जाने इत्यादि गर्ने र हामीले पार्टी बन्यौँ। र 2.5 वर्ष अगाडि मात्रै हामीले राष्ट्रिय भेला गरेर पार्टीको रूपमा हामी अगाडि आयौँ। 2.5 वर्ष भयो जम्मा। त्यो पार्टी भेलाले हामीले 4 वर्षको कार्यक्रम प्रस्तुत गरेका छौँ। 2 वर्षभित्र हामी राष्ट्रिय सम्मेलन गर्ने, राष्ट्रिय सम्मेलन गर्ने बेलासम्मको चरण के हो त भने विदेशमा पनि र देशभित्र पनि मोटामोटी सबै जिल्लामा पार्टी सङ्गठन पुर्याइसक्नुपर्छ 2 वर्षभित्र भन्ने छ हाम्रो। 2 वर्षभित्र अहिले 2 वर्ष पुरा भयो र हामी पुसमा चाहिँ पहिलो राष्ट्रिय सम्मेलन गर्दैछौँ र हामी 77 जिल्लाबाट र चाहिँ विदेशमा हाम्रो 11 जिल्लाबाट प्रतिनिधित्व हुँदैछ पहिलो। त्यसपछि अर्को 2 वर्षपछि हामीले महाधिवेशन गर्ने भन्ने हो। अर्को 2 वर्षपछि महाधिवेशन गर्ने बेलासम्म चाहिँ हामीले खोजेको जस्तो नयाँ युगको नयाँ पार्टी सहित महाधिवेशन गर्नुपर्छ। यसरी 4 वर्षको कोर्स पुरा गरेपछि मात्रै अनि हामीले राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने दिन सुरु हुन्छ। अहिले चाहिँ हामीले प्रारम्भिक पार्टी निर्माणको अभियान हाम्रो 4 वर्षको भनेको छ। त्यो किन त्यसो भने त भन्दाखेरि हामीले गुट लिएर आएको होइन, कुनै पनि पार्टीबाट हामीले गुट बनाएर आएको, किनकि गुटबाट चाहिँ नयाँ पार्टी सुरुवात गर्यो भने त्यही हाम्रो निम्ति काल हुन्छ भन्ने कुरा हामीलाई थाहा होइन। हामी व्यक्तिहरू सम्बन्ध विच्छेद गरेर आएको, त्यस कारणले गर्दाखेरि र हामीलाई के थाहा छ भने हामीले पुरानो कम्युनिस्ट आन्दोलनको जस्ताको तस्तै यहाँ फोटोकपी गर्ने भन्ने छैन हाम्रो। हाम्रो त नयाँ पुस्ता हुर्काउने भन्ने छ, नयाँ पुस्ता। र हाम्रो पार्टीमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ बिल्कुल 20 देखि 35 वर्षका बिचको मानिसहरूको ठुलो सङ्ख्या हामी अहिले सङ्गठित गरिरहेका छौँ। त्यो हाम्रो 4 वर्षको प्रारम्भिक पार्टी निर्माणको चरणमा छौँ हामी। अहिले 2 वर्षमा पुग्यौँ हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ, 2 वर्षपछि हामी महाधिवेशन गर्छौँ, त्यसपछि मात्रै हाम्रो राष्ट्रिय राजनीतिमा चाहिँ हाम्रो हस्तक्षेप हुन्छ। त्योभन्दा अगाडि हाम्रो सङ्घर्षहरूमा सहयोगी भूमिका हुन्छ, तर हामी मूल भूमिकामा हामी हुँदैनौँ। हाम्रो 2 वर्षपछिको महाधिवेशनपछि मात्रै हामी राष्ट्रिय राजनीतिमा हस्तक्षेपमा जान्छौँ भन्ने हाम्रो कार्यक्रम नै त्यही हो हामीले बनाएको होइन। त्यस कारणले हामीलाई धेरै भागदौड गर्नुपर्ने, निराश हुनुपर्ने, हामी कहाँ छ पार्टी भन्नुपर्ने हाम्रो अवस्था केही पनि छैन। हामी पुस महिनासम्ममा हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यहाँ हामी 11 बाहिर, देश बाहिरका 11 जिल्लाबाट, 11 देशबाट र देशभित्रका 70 जिल्लाबाट हाम्रो प्रतिनिधित्व हुने मोटामोटी प्रष्ट भएको छ र हामी आफ्नै लयमा हामी अगाडि बढिरहेका छौँ।
यसमा थोरै थोरै संक्षिप्तमा एउटा के जोड्न चाहे सर भन्दाखेरि, जस्तो नेपालका कम्युनिस्ट पार्टी वा नेपालमा भएका विभिन्न पार्टीहरूमा यो नेतृत्व परिवर्तनमा किन कन्जुसाइ गरिन्छ? जस्तो अब तपाईँले भर्खरै 2-2.5 वर्ष पहिला निर्माण गरेको पार्टीको संयोजक अथवा अध्यक्ष तपाईँ हुनुभयो, माओवादीको अध्यक्ष 30औं वर्षदेखि तपाईँको चाहिँ प्रचण्डजी हुनुहुन्छ, वा अन्य पार्टीका अध्यक्ष वा सभापति एकजना व्यक्तिले नेतृत्व गर्दै गर्दा अर्को व्यक्तिलाई चिनाउन प्रयत्न वा कन्जुसाइ किन गरिन्छ यो पदको विषयमा?
यो चाहिँ पुरानो कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक प्रणालीभित्रको रोग हो होइन। त्यस कारणले हामीले चाहिँ के भनेका छौँ त भने स्थायी नेतृत्व सबै खारेज गर्नुपर्छ भनेको विधानमै छ हाम्रो होइन। स्थायी नेतृत्व खारेज गर्नुपर्छ। पार्टी पिरामिड आकारको बनाउने कुरा गलत छ, अब पार्टी छाल र लहर आकारको बनाउनुपर्छ र कुनै पनि समितिको नेतृत्व एक कार्यकालभन्दा बढी राख्न पाइँदैन। म अहिले यो पार्टीको महासचिव छु, त्यो कहिलेसम्म हुन्छ त भने महाधिवेशनसम्म हुने। महाधिवेशनपछि अनिवार्य रूपमा अर्को साथीले त्यो जिम्मा लिनै पर्छ र म चाहिँ आफ्नो जुन जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी पुरा गर्ने बस्नै पर्छ।
होइन, एक कार्यकालभन्दा बढी कुनै पनि जिल्ला सेक्रेटरी पनि हुन मिल्दैन, बरु अर्कोचोटि फर्केर आउनु मिल्छ, केही फरक पर्दैन, तर चाहिँ निरन्तर हुनु हुँदैन भन्ने हामीले नीतिगत रूपमा पारित गरेका छौँ, होइन। र अब तपाईँहरू अब जापानमा हुनुहुन्छ, कोही युरोपमा हुनुहुन्छ, कोही अब खाडी मुलुकमा हुनुहुन्छ, होइन, दैनन्दिन यहाँको राजनीतिमा सम्पर्कमा नभएको हुनाले अर्को व्यक्ति छैन कि भन्ने जस्तो देखा पर्छ। तर यहाँ चाहिँ हाम्रो समस्या छैन, हाम्रो प्रशस्त साथीहरू चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरू आफ्नो जिम्मेवारी हुनुहुन्छ, गरे पनि नगरे पनि, गरे पनि नगरे पनि निश्चित कालपछि त्यो मान्छे बस्न मिल्दैन।
हस्
त्यही हो।
हस्। केही थोरै नेपालको वर्तमान राजनीतिको बारेमा जोड्न चाहे, केही व्याख्या त गरिसक्नु भएको छ थोरै थोरै कतै न कतै जोडेर। नेपालको वर्तमान राजनीति र सरकारले गरेको कामबारे के छ तपाईँको टिप्पणी? तपाईँको टिप्पणी वा तपाईँको मूल्याङ्कन के छ सर? यो सरकार, यो नेतृत्व पटक पटक फेरबदल भइरहने।
अब नेपाल मैले आजभन्दा अगाडि जुन बेलामा चाहिँ नेकपा नेकपा भन्ने पार्टी बनेको थियो, एमाले र माओवादी पार्टी मिलेर नेकपा नेकपा भन्ने पार्टी बनेको थियो, त्यसको चाहिँ करिब 2/3 बहुमत पाएर चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुनुभएको थियो। त्यति बेला मलाई एउटा कार्यक्रममा सोध्नु भएको थियो साथीहरू कि यसले समृद्धि गर्छु भनेको छ, तपाईँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ। त्यसको युट्युब भिडियो अहिले पनि पाइन्छ। मैले के भनेको थिएँ भने केही पनि हुँदैन, दलाल पुँजीपतिहरूलाई फाइदा हुने केही कामहरू हुन्छन्, अरू केही पनि हुँदैन, नेपाली जनताका दुःख झन् बढ्छन्। र मैले किटेर के भनेको थिएँ त भने अहिले 31,000 चान्चुन प्रत्येक नेपालीको टाउकोमा ऋण छ, उहाँहरूले यसरी नै 5 वर्ष शासन गर्नुभयो भने कम्तीमा पनि 30,000 रुपियाँ थप्नुहुन्छ भनेको थिएँ। आज के भयो त भन्दाखेरि चाहिँ 51,000 ऋणबाट बढेर 82,000 चान्चुन भयो प्रत्येकको टाउको, सबैलाई थाहा छ होइन। त्यस कारण यो व्यवस्था नै पार्टीको कुरा होइन, यो व्यवस्था नै दलाल पुँजीपतिहरूले नेतृत्व गरेको व्यवस्था हो नि त। अनि यसले कसरी चाहिँ प्रगति गर्छ? सरकार फेरि नि भने त आर्थिक गुटहरूको चलखेलको कुरा हो, कसले चाहिँ सत्ताको चाहिँ पैसा लुट्ने र चुनावको तयारी गरेर आफ्नो चाहिँ भोगचलन गर्ने भने होइन, त्यो त चलिरहन्छ नि। मुख्य कुरा त व्यवस्थाको कुरा हो। यो व्यवस्थाले नेपाली जनतालाई सम्पत्ति सम्बन्धमा कमजोर बनाउँदै जाने, विदेशी सामानमा मात्रै परनिर्भर हुनुपर्ने बनाउँदै जाने, उत्पादन बन्द गराउँदै जाने, कृषि क्षेत्र नष्ट पार्दै जाने, होइन, र चाहिँ नि अनि यहाँको बहुसङ्ख्यक युवाहरूलाई चाहिँ विदेशमा गएर श्रम नगरिकन बाँच्न नसक्ने बनाउने, अनि विदेशबाट ल्याएको पैसा पनि यहाँ केही पनि उत्पादन नभएपछि त सामान किन्दा फर्केर विदेशै फर्केर जाने। यही त हो यहाँको दलाल व्यवस्था भने। यो दलाल व्यवस्थाका प्रतिनिधिहरूले शासन गरिराखेका छन् अहिले नेपाल, होइन। कहिले त्यो प्रचण्डको रूपमा आइपुग्छन्, कहिले त्यो केपी ओलीको रूपमा आइपुग्छन्, कहिले त्यो देउबाको रूपमा आइपुग्छन्, होइन। व्यक्तिहरू फरक फरक आउँछन् र त्यो आर्थिक समूहहरू फरक फरक भएको हुनाले कहिले कसैले बाजी मार्छ, कहिले कसैले बाजी मार्छ, त्यसले आधारभूत जनतामा फरक पर्छ। यही हो आजको राजनीतिको मूल चरित्र, यही
तर उनीहरूको व्याख्या चाहिँ के हुन्छ वा जनतालाई झुक्क्याउने एउटा शब्द चाहिँ के हुन्छ भन्दा यो जनताको लागि ल्याएको व्यवस्था हो, जनताको लागि नै सदुपयोग हुन्छ यो व्यवस्था भनेर उनीहरूले व्याख्या गर्छन्, जनताले बुझाउने गर्छन्। तपाईँको कतिपय भिडियोमा अन्तर्वार्तामा हेर्दा यो व्यवस्था भनेको फोहोर व्यवस्था हो भन्ने खालको कुरा गर्नुभयो। चिनको व्यवस्थाले पनि त्यस्तै व्याख्या गर्नुभयो होइन, भारतको व्यवस्थाले पनि त्यस्तै व्याख्या गर्नुभयो। अझै यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
होइन। उनीहरूले दाबी गर्ने कुरा त उनीहरूको आफ्नो कर्म भयो नि, त्यो त गर्न पाउने भयो, दाबी त प्रत्येकले गर्न पायो नि। तर हेर्ने त हामीले प्रमाणमा हेर्ने होला, होइन।
हजुर,
प्रमाणमा हेर्दा यो संविधान बनिसकेपछि आलुमा 1 रुपियाँ दाम घट्यो त?
घटेन।
आलुमा क्या आलु, चामलमा 1 रुपियाँ दाम घट्यो त? कुनै विद्यार्थीको फिस चाहिँ 1 रुपियाँ घट्यो त? कुनै हस्पिटलमा चाहिँ बिरामीले तिर्ने पैसामा 1 रुपियाँ घट्यो त? अनि केही पनि घटेको छैन। अनि जनताको व्यवस्था त्यतिकै कुरा गरेर भएन नि। असमान सन्धि जति थियो नेपाली जनताको टाउकोमा, त्यसमा एमसिसी थपियो होइन त, घट्यो त? घटेन नि त। बहुराष्ट्रिय कम्पनीले लुट मचाएको प्रसङ्ग घट्यो त? घटेन नि त। पञ्चायतकालमै मल कारखाना खोल्ने भनेर ललितपुरमा जग्गा अधिग्रहण गरे होइन, रासायनिक मल खोल्ने भनेर मल कारखाना खुल्यो त? खुलेन नि त।
खुलेन।
अनि केही पनि हुँदैन, अनि त्यहाँबाट उनीहरू जनताको व्यवस्था हुन् भनेर त मिल्यो त कुरा होइन। नेपालीहरू तेस्रो मुलुकमा गएको कहिले भन्नुहोस् त? 1980को आसपासमा होइन, कतारमा पुलिसमा जागिर खान गएको होइन नेपालीहरू। त्योभन्दा अगाडि पनि नेपालीहरू जान्थे, मुगलान जान्थे, विभिन्न देशमा जान्थे, तर व्यवस्थित रूपमा जान थाले चाहिँ 1980को आसपासमा कतारको पुलिसमा हो नि त। त्यहाँबाट 1980देखि आजसम्म गनौँ न त हामी 2023-24 भयो होइन। यो चाहिँ 44 वर्षको बिचमा हाम्रो विदेश गएर बाँच्न नसक्ने दिन चाहिँ घट्दै गयो कि बढ्दै गयो त?
गणतन्त्र आइसकेपछि यो संविधान बनेपछि कतिजना मान्छे विदेशबाट फर्केर आउने दिन बन्यो त? भयो त? केही पनि भएको छैन। उनीहरू आफै भनिराखेका छन् नि, फ्री भिसामा विदेश पठाइदिन्छु भनिराखेका छन्। अनि प्रगति भयो भन्न उनीहरूले तर्क गर्न मिल्छ? कसरी मिल्छ? मिल्दै मिल्दैन नि त। नमिल्ने कुरा गरेर कसले पत्याउँछ? त्यो पत्याउँदैनन्। त्यस कारण यो व्यवस्थाकै समस्या हो। मैले त ठोस कुरा गर्छु नि त, त्यो आरोप लगाउने कुरा त होइन नि। पञ्चायतले मल कारखाना खोल्छु भनेको पञ्चायतले खोलेन, किसानको जग्गा खाइदियो होइन। बहुदल पछि पनि यत्रो वर्ष भइसक्यो होइन, त्यसपछि संविधान बनेपछि पनि यत्रो वर्ष भइसक्यो। मल कारखाना गर्नु खोल्नलाई कति पैसा लाग्ने हो हामीलाई थाहा छैन। खरब खरब लाग्छ र मल कारखाना खोल्नलाई लाग्दैन नि। एउटा सडक बनाउने जत्रो बाटो पट्टी गऱ्यो भने आउँछ पैसा, एउटा नगरपालिकाको बजेट ल्यायो भने आउँछ पैसा, तर खुल्छ त? खुल्दैन। किन? यहाँ मल कारखाना खुल्यो भने कृषिको लागत घट्छ। यहाँ कृषिको लागत घट्यो भने विदेशबाट कृषि सामग्री आउन कम हुन्छ, किसानहरूले फाइदा हुन्छ। अनि विदेशबाट मल ल्याएर मल ल्याउनेले पार्टी र चाहिँ सरकारले जो कमिसन दिने गरेको छ त्यो दिन पाउँदैन, दलालले दिन पाउँदैन, मल कारखाना खुलेन। सिधै छ नि, दलालहरूले कब्जा गरेका छन् सबै कुरा। ती दलालहरूको प्रतिनिधिको रूपमा राजनीतिक पार्टीहरूले काम गरिराखेका छन्। यो त आँखाले देख्ने गरी छर्लङ्ग छ नि त। अनि उहाँहरूले भनेर हुन्छ? मिल्दैन उहाँहरूको।
हस्, यहाँसँग धेरै विषयमा कुरा गर्ने मन त अझै पनि थियो। यहाँले एउटै विषयको लामो व्याख्या गर्न सक्नुहुन्छ, त्यसरी नै चिनिनु पनि भएको छ नेपालको राजनीतिमा। त्यसैले कुनै न कुनै दिन कुनै विषय उठ्दा फेरि तपाईँसँग जोडिनेछौँ र हामीसँग लगातार सम्पर्कमै रहिरहनुहुनेछ भन्ने पनि आशा गर्दछौँ। र अन्त्यमा मैले सोध्न छुटेका र यहाँले भन्न चाहेका केही कुराहरू छ भने राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अब मैले धेरै लामो कुरा छैन, तपाईँ कार्यक्रममा तपाईँले जति सोध्नु मैले त्यति भनिहालेँ। हामी मतलब पुरानो ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन वा श्रमजीवीहरूको आन्दोलन अब अगाडि जाँदैन। पुरानो ढङ्गले जान खोज्ने हो भने दुई तरिकाले कम्युनिस्ट आन्दोलन सिद्धिँदैछ। एउटा प्रचण्ड केपी ओली भएर पुँजीवादकै दलालको रूपमा सिद्धिँदैछ यो। अर्को नारायणमान बिजुक्छे, मोहन विक्रम सिंह र चाहिँ अब क्रमशः चाहिँ मोहन वैद्य भएर सिद्धिनेवाला छ। दुई तरिकाले, एउटा पुँजीवादकै लुगा लगाएर सिद्धिनेवाला भयो, अर्को चाहिँ सिद्धान्तनिष्ठ हुन्छु भन्ने नाममा चाहिँ नयाँ केही पनि गर्न नसकेर सिद्धिने भयो।
हजुर हजुर
यो दुईटा बाटोबाट अलग भएर नयाँ पुस्ताले आजको प्रश्नहरूको उत्तर दिन सक्ने भएर अगाडि बढ्न सक्दा मात्रै ठिक हुन्छ।
हजुर।
त्यो दिशामा हामी प्रयत्न गरिराखेका छौँ। र म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले गर्न खोजेको प्रयत्नमा तपाईँहरूको पनि योगदान हुनु पर्यो। कि विचार निर्माण भने एकजना व्यक्ति दुईजना व्यक्तिबाट मात्रै सम्भव हुने कुरा होइन आजको युगमा, होइन? सबैले योगदान गर्यो भने मात्रै नयाँ युगको नयाँ विचार र नयाँ आन्दोलन निर्माण हुन सक्छ। त्यो दिशामा छलफल गरौँ भन्ने सुझाव राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर।
पनि।
ल, फेरि पनि यो यस्ता कुनै विषय उठ्यो भने हामी तपाईँसँग जोडिनेछौँ भन्दै आजको कार्यक्रमबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्।